सेक्टर B1 को तपन भाइ यत्रो ठुलो भएछ, म त झन् सानो थियो नि हौ तिमी त।
छोडेर गएको होइन।
अहिले चाहिँ हामी मामा कुन ठाउँ गएको?
ऊ त्यो माथि पुगेर ऊ यसरी शिवजी
ए हजुर हजुर
त्यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसन।
हजुर हजुर।
खाँदै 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 झर्छ।
ए माथि शिवजी। मामालाई वेट गरेको त मामा अघि दान दिँदै पो हुनुहुँदो रहेछ बिचरा, आशीर्वाद दिँदैछ मामालाई। ठाउँ त मजाको रहेछ यार, शिवलिङ्ग यतापट्टि शिव।
कार्यको समापन समस्त भुवनेश्वर महादेव मन्दिर परिसरको
वाउ कस्तो
दान र सहयोगको माध्यमबाटै सुमेरु पर्वत निर्माण गरी माता पार्वती तथा कुमारजीको मन्दिर निर्माण कार्य पनि। भोले बाबा के दर्शनार्थ भारत देश से भुवनेश्वर समस्त भक्तजनों से निवेदन है, दान और सहयोग को संकलन करते हुए धार्मिक निर्माण कार्यमा
पोखरा नै टोटली।
निर्माण कार्यका लागि अवश्य गरौँ। भोले बाबा के दर्शनार्थ भारत देश से भुवनेश्वर महादेव मंदिर पोखरा बाई सुमरीकोट आए हुए समस्त भक्तजनों मंदिर परिसर के मुख्य प्रवेश द्वार सामने रखा हुआ दान और सहयोग करना ना छुटाए।
ओम नमः शिवाय।
भक्तजनहरूका सहयोगी हातहरू, सहयोगी मनहरू धार्मिक निर्माण कार्यमा आफू सक्दो दानको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
तपन भाइ
हामी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गरिरहेका छौँ।
अब यहाँदेखि उँभो चाहिँ स्तूपा जाँदैछौँ हामी। मामा अघि अगाडि पुगिसक्नुभयो। यतिखेर चाहिँ माथि स्तूपा आइपुगिसक्नु। नो टिकटक नो भिडियो भन्दै हुनुहुन्थ्यो, सरी। अरूले पनि फोटो खिचिरहेको देखेर चाहिँ मैले नि थोरै खिचिदिएँ। ओम माने पेमे हो, ओम माने पेमे हो, ओम माने पेमे हो, ओम माने पेमे हो। जसले रोगीको सेवा गर्दछ उसले मेरो सेवा गर्दछ, गौतम बुद्ध। भाइ यो फेवाताल हो कि कुन हो?
अँ, फेवाताल हो।
फेवाताल बराई क्षेत्र त्यो क्या मन्दिर कता थियो नि पानीको बिचमा?
ऊ यहाँ तल यता हो, यहाँ देखिन्न कि यहाँदेखि।
ए पोखरा चाहिँ पुरै होटलै देखिन्छ। भाइको नाम के हो भन्देऊ न,
सारङकोट, पारस साउथ।
भाइको नाम भन्देऊ न।
पारस साउथ।
पारस राउत साउथ।
साउथ।
ए कस्तो मजाको ठाउँ यार।
अँ, सारङकोट।
सारङकोट चाहिँ कुन टुप्पी?
ऊ टुप्पी। ऊ केबल कारमा चढेर जानुपर्छ, 800 रुपियाँ माग्छ।
ए त्यहाँनिर?
अँ, जाँदा आउँदा 800 रुपियाँ माग्छ।
उभिएर।
उभिएर राम्रो आउँछ।
अब चाहिँ मामासंगकाे पहिलो दिन, यहाँ तपन भाइ पनि छ। अब चाहिँ हामी डेभिस फल, यो पताले छाँगो नेपाली नाम चाहिँ, भित्र प्रवेशको क्रममा पताले छाँगो 1 2 3 4 5 6 जनाको ग्रुप छौँ हामी। अगाडि बढ्यौँ डेभिस फल।
विदेशी नागरिक चाहिँ पहिला यहाँबाट झरेको, जसको नाम चाहिँ डेभिस थियो। नेपाली नाम चाहिँ पताले साँगा हेर्न जाँदैछौँ। हजुरआमा आराम गर्दै हुनुहुन्छ। Let's battle begin. पताले साँगो देखियो।
थाहा छ डेभिड फल।
पर्यटकीय स्थल भएको कारणले गर्दा चाहिँ विशेष गरी चाहिँ इन्डियाबाट धेरै आउने गर्नुहुन्छ। कता हो कता छ नि हो। हाई डेभिस, कति बोलायो होला यार। यो चाहिँ डेभिस फल पताले साँगो। अब
स्माइल।
मामा यो पछाडिको कुन हिमाल हो?
यो त माछापुच्छ्रे, टुप्चे सबै छ नि मिसेर।
सबै हो। अब यहाँदेखि चाहिँ हामी गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार। अचम्मको छ हौ यो ठाउँ पनि। भित्र जाने क्रममा 50 रुपियाँ गोटा टिकट। गर्नु न, गर्नु न त्यहाँ। यहाँभित्र अनौठो छ नि।
Security check.
गर्मी भयो त। यहाँबाट घुम्दै घुम्दै चुप भनिरहेछ नि। आउन भाइ। No photography and video recording भनिरहेछ। अब सबैले पालना गर्नै पर्यो।
जुत्ता खोल्नुपर्छ।
यहाँ चाहिँ हामीले जुत्ता खोलीहरू जानुपर्ने। अघिको डेभिस फल होला, त्यही डेभिसको फलकै पानी होला क्या मामा यो नि। हेर्नु न कस्तो अचम्मको छ नि। माथितिर यस्तो छ नि,
यो चाहिँ पोखराको गुप्तेश्वर गुफा हो। यो चाहिँ माथिबाट डेभिड फल खसेर लगभग हामी 5-6 मिनटको बाटो।
जताततै पानी चुहिरहेछ नि हौ।
त अँध्यारो छ भनेर चाहिँ यो लाइट मिसाइदिएको। मामा कस्तो लाग्यो? फर्स्ट टाइम हो यो ठाउँ?
फर्स्ट टाइम हो, पहिले पोखरा आउनु चाहिँ आएको, तर यो गुप्तेश्वर गुफा चाहिँ पसेको थिएन, आज चाहिँ पस्यो है।
हजुर हजुर हजुर
यो दर्शन सर्शन भयो, एकदम राम्रो भयो। Thank you.
हस्।
हो। यस्तो हेर्नुहोस्, यो जुम्लाबाट ल्याएको अर्ग्यानिक शिलाजित, म आफै निकाल्ने जुम्ला सिजाको मान्छे।
हजुर, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ मोहन आचार्य, जुम्ला सिजा, जुम्ला सिजा, वार्ड नम्बर 2।
गाउँको हो त्यो जुम्ला सिजा। यो कसरी अर्जुनेल हो भनेर चाल पाउने?
यसको रियलिटी भनेको यसरी चिन्ने हो। टेस्टी पेपर सेपर भन्छ नि, त्यो कम्पनी बनावट मान्छेलाई झुक्क्याएर त्यो मान्छेलाई फसाउने तरिका हो।
हजुर हजुर हजुर।
रियल शिलाजित भनेको तपाईँ हामीले यसरी चिन्ने, हेर्नुहोस्
ल
आयो कडा
यस्तो हो।
ठङ्गै बाँचेको, यसलाई जोड्नुहोस् ल।
अनि यसरी भाँच्यो नि, भाँचेको चिज त जोडिँदैन सर।
हजुर
यही मात्रै हो शिलाजितको एक नम्बर खासियत जानकारी भनेको तपाईँको यही नै हेर्नुहोस्, भाँचियो अनि हेर्नुहोस् त,
देखा न त
यही नै यसको रियालिटी पहिचान। शिला भनेर तपाईँ हामीले नेपाली दाजुभाइ जति पूर्व मेची पश्चिम महाकाली जति छन् नि सबैले रियल शिलाजित भनेर चिन्ने मतलब तरिका चाहिँ यो हो।
बड्डा यसको काम के के हो?
यो त धेरै अचानक कसैको भाँचिएको, ठोकिएको, लडेको, गाना गोला, ग्यास्ट्रिक, सुगर, प्रेसरहरू अल बडी स्ट्रङ बनाउँछ यसले, रगत सफा गर्छ, गाडा खुनलाई पातलो बनाउँछ है।
हजुर। यसलाई चाहिँ कसरी युज गर्ने?
यसलाई एक गिलास दुध पिउनुहुन्छ भने दुध लाने, यदि दुध पिउनु हुँदैन भने मनतातो पानी लाने, मकैको टुक्रा जस्तै चुटेर राख्ने, सर बिलाउँछ खाने।
हजुर हजुर
यो तपाईँ हामीले के सोच्नु पऱ्यो भने यो एक दिन खाँदा बित्तिकै मान्छे पहिला मानि बन्छ भन्ने होइन।
हजुर।
यो मान्छेले जब नियमित खायो भने जडीबुटी हो, नियमित खाएपछि राम्रो स्वास्थ्यले चाहिँ फाइदा गर्छ।
खाँदै गएपछि प्रोग्रेस हुने। हजुर हजुर। ए
त्यो हो।
मामाहरूलाई त लानु दिँदैन होला।
Let's see, म ट्राई चाहिँ गरेर हेर्छु होइन, दिन्छ कि दिँदैन।
अँ अघि छिर्ने खेरमा नमस्ते गरेको अहिलेसम्म नमस्ते गरिबस्छ। राखिदिनु ल तपाईँको नमस्ते। आज हामी धेरै ठाउँ घुमियो नि हौ। अब चाहिँ ठ्याक्कै सारङकोटको नजिक यहाँ माथिबाट चाहिँ भ्यू हेर्नको लागि जान लागिरहेछौँ।
गुरु टोइलेटहरू त छैन होला माथि।
यहाँबाट देखिने दृश्य, केबल कार पनि चलिरहेको छ। सारङकोटको केबल कार। यहाँबाट चाहिँ हिमाल देखिँदो रहेछ। यो कुन हिमाल हो?
अन्नपूर्ण
अन्नपूर्ण हिमाल। अलिकति क्लियर हुन्छ कि अहिले एकछिनमा।
उता झर्ने क्या अहिले।
त्यहाँ पर चाहिँ प्याराग्लाइडिङ।
पहिला यहाँबाट उठ्थ्यो, उता झर्थ्यो, अहिले त्यो अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, त्यहाँबाट अलि यता झर्ने।
सेफ्टी हुँदैन नि।
Let's start our journey way to view points. माथिको भ्यू राम्रै हिँडाइ भयो। गल्ली है। फाइनली हामी चाहिँ माथि टपमा आइपुगिसक्यौँ। यहाँदेखि चाहिँ थोरै भए पनि दृश्य अवलोकन गर्ने। हिमाल, वाउ, खोला आफ्नै धुनमा बगिरहेको छ आफ्नै वेगमा, चारैतिर हरियाली। यतापट्टिको सिनरी देखाउनु गल्यो मामा, थकाइ लाग्यो है।
यो त यहाँबाट पनि देखिँदो रहेछ।
फेवाताल हेर्नुहोस् है साथीहरू, बाराही क्षेत्र, बाराही मन्दिर
कति दुई यो चाहिँ कुन मन्दिर हो फेरि? शिवको तर
पर देखेको चाहिँ
कत्रो शिवलिङ्ग छ भित्र। झर्लै झर्लै यहाँबाट पट्ट होला।
काठमाडौँभन्दा कहाँ हो कहाँ बस्नको लागि लायक।
शान्त छ यहाँ त।
मामालाई पो आउँदो रहेछ त हौ एक्सन त। हाम्रो क्यामेरामा त यहाँबाट पर ब्लू कलरमा चाहिँ देखेको चाहिँ यो प्याराग्लाइडिङको रहेछ।
करिब करिब 2:30देखि चाहिँ यो क्लोज हुने रहेछ। अघि मात्र एउटा झरिसकेको छ। यतापट्टि चाहिँ हिमालको दृश्य,
अन्नपूर्ण माछापुच्छ्रे
फेवा लेक।
फेवाताल यहाँबाट पनि देखिँदो रहेछ हामीले।
तल पोखराबाट हेर्दा चाहिँ निकै क्लियर थियो, त्यही भएर अलिक चाँडो आउने भएर खासमा त्यति साह्रो क्लियर छैन। यसको छेउछेउ पुग्न पाए पनि हुन्थ्यो। अघि मात्र यो माथिको टावरमा पुगेर आएको, त्यहाँदेखि हामी चाहिँ यता यहाँ रिसिप्सनमा चाहिँ मामाहरूले बुझ्दै यहाँबाट देखिने भ्यूहरू।
तारमा
मलाई चाहिँ अति नै निडेड थियो पावर ब्याङ्क।
कहाँबाट देखायो
thank you मामालाई। पोखरा लेक साइडको चाहिँ दृश्य रातिको। हामी चाहिँ टपमा छौँ मामा र म यतिखेर।
मामालाई अहिले देख्न सकिँदैन, अँध्यारो छ।
मामा देख्नु सक्नुहुन्न अहिले अँध्यारै छ, तर म देखाउनु पऱ्यो मामालाई।
कहिले झर्ने अरे? अरू फल गर्छ नि त, चाँडै झरिहाल्छ हाम्रो हिँडेर थाहै होला नि तँलाई,
पूर्व चाँडै झरिन्छ। अब मामा र मेरो चाहिँ फेरि यहाँदेखि छुट्याइ, फेरि
थाहै होला त। तिमीहरू कति छिटो गर्छ, हामी त बागलुङबाट इनकेस भयो भने त घान्द्रुक पुग्छ आज।
आजै पुगिने चान्स छ।
घान्द्रुक त आजै पुगिन्छ त हामी। घान्द्रुक भोलि आज राति बसेर भोलि टाप हानेर
घान्द्रुक नै जाने भयो जस्तो लाग्छ केटाकेटी।
आजै।
मामाको चाहिँ फेरि आर्मी शासन रहेछ यो टाइमको चाहिँ, ठ्याक्कै भनिसकेपछि त्यति बजिने नि, एक छास मिस नगर्ने। तपन भाइ, दाई अनि तपन भाइको सालो अनि साथसाथै सालोको दिदी, अब सम्पूर्णलाई मिस आजको दिन गराइँदै अगाडि बढ्दैछौँ। बिहानको चलपल लेक साइडको गाडी अघि आइसकेको रहेछ।